इतिहासले तपाईहरुलाई सराप्नेछ, नेपाल आमाको आशुले तपाईहरुलाई धिक्कार्नेछ भने
देशको चिन्ता छैन, नेपालीहरूको पीर छैन, कसरी भोट बैंक बनाऊ, कसरी विदेशीहरूलाई नागरिकता दिउँ। अनि त्यसपछि आज फिजीको महेन्द्र चौधरीको पथमा हामी कतै हिँड्न थालेका त छैनौँ।
दुनियाँको कुन मुलुक छ जसले आज बिहा गरेर आयो भोलिपल्ट नागरिकता दिन्छ? काहीँ संसारमा छैन। अरू कसैसँग बसेर कसम खाएका कुरा पुरा गर्नका लागि यो 7 वर्ष राखौँ भन्दा नमान्ने।
फिजी भन्छन्, सिक्किम भन्छन्, यो कुरा कसरी आइरहेछ म बुझ्दैन। यो हिजो सुगौली सन्धि गर्ने बेला के ती हामीले विदेशबाट आएकी बुहारीले गरे ती सुगौली सन्धि? महाकाली सन्धि पास गर्ने बेला, के ती बुहारी आएर एक हातमा नागरिकता समातेर अनि सिन्दुर लगाएर बुहारी भएर आएकी हुन् महाकाली बेच्ने बेला?
तपाईहरु सत्तामा नरहँदा तपाईहरुले हिजो मतदान गरेको र आज तपाईहरु सत्तामा रहँदा तपाईहरुको उपस्थिति कहाँ हो म सोध्न चाहन्छु। र आज नेपाल आमाले साँच्चै तपाईहरुलाई भनिरहेको छ, सोधिरहेको छ, आज यो मुलुकलाई जनसङ्ख्यिक हिसाबले राष्ट्रघात गरेर आज अल्पसङ्ख्यकमा पारेर आज मुलुकमाथि ठुलो राष्ट्रघात हुँदैछ।
भारतमै 7 वर्ष राखिएको छ। भुटानको दृष्टान्त यी माननीयज्यूहरूले दिनुभयो। अमेरिकामा 3 वर्ष छ, बेलायतमा 3 वर्ष छ, यो त थाहा छ नि। अनि दिउँसैकी आँखा चिम्लेर काहीँ पनि नभएको कुरा हामीले पारित गर्ने, त्यसका निम्ति जबरजस्ती गर्ने।
भुटानको उदाहरण दिनुभयो, मलाई साह्रै चित्त दुख्यो। त्यो हुँदैन। हामी यद्यपि भुटान हाम्रो मित्र राष्ट्र हो, हाम्रो विरोध छैन तापनि त्यो कानुनको हामी विरोध गर्छौँ।
खै कुन्नी कहाँ बसेर कोसँग कसम खानु भएको छ? नेपालका नागरिकहरूले हामीले अरू विदेशी सरहको विदेशमा जे व्यवस्था छ त्यो सरहको व्यवस्था गर्नुभन्दा नागरिकतै रोक्न खोजे जस्तो कुरा गर्नुहुन्छ।
सम्मान्य राष्ट्रपतिले उठाउनु भएको कतिपय महत्त्वपूर्ण विषयमा संसदको सम्पत्तिको रूपमा रहन्छ, त्यसमा ध्यान आकर्षण, खास गरी संविधान संशोधन गर्ने कुरा, लैङ्गिक समानताको कुरा, छुटेका विषयको कुरा र अहिले विधेयकले नछोएको विषयको कुराहरू भोलि आउने नै छन्, पक्कै पनि आउँछन्।
अनि कसलाई सुनाउनु पर्यो भने महाकाली बेच्ने बेला आफै बेच्नुहुन्छ, सुगौली सन्धि आफै गर्नुहुन्छ तपाईँहरू, अनि अरूलाई दोष दिनुहुन्छ तपाईँहरू।
हामीले त खालि 7 वर्ष कज राखेर जाउँ यति मात्रै त नेकपा एमाले चाहेको हो। नेपालीहरूको पीरमार्का नबुझ्ने अनि विदेशीहरूको चाहिँ पीडा देख्ने, नेपालीहरूको पीरमार्का नबुझ्ने अनि विदेशीहरूको चाहिँ पीडा देख्ने। हेक्का रहोस्, म हेक्का राख्न भन्छु, नेपालभित्र मधेस प्रदेश मात्रै छैन, अरू प्रदेशहरू पनि छन्। सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063 संशोधन गरेर जुन राष्ट्रपति कहाँ प्रमाणीकरण गर्न पठाएको, फेरि राष्ट्रपतिज्यूले यसलाई सच्याएर ल्याउनुहोस् 8 बुँदे सन्देशसहित पठाउनु भएकोमा हाम्रो गल्ती र त्रुटिलाई सच्याउनको लागि अवसर प्रदान गर्नुहुने सम्मान्य राष्ट्रपतिज्यूलाई म धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, राष्ट्रपतिज्यूले जुन सन्देश पठाउनु भएको छ, यो सन्देशको विरोध गर्नेहरू कतै कुनै देशबाट परिचालित त होइनन्, मलाई शङ्का लाग्न थालेको छ। यदि यो महत्त्वपूर्ण विषयमा, नेपालको मेरुदण्डको विषयमा हामी छलफल गरिरहँदाखेरि उहाँले राष्ट्रपिताको खम्बाको रूपमा उहाँले अगाडि बढ्नु भएको छ। यो मामुली कुरा होइन। हामी 8वटा जिल्लालाई मात्रै केन्द्रित राखेर आज हामी कानुन निर्माण गर्दैछौँ। र एउटा कुरा मैले स्मरण गराउन चाहेँ, हेक्का रहोस्, म हेक्का राख्न भन्छु, नेपालभित्र मधेस प्रदेश मात्रै छैन, अरू प्रदेशहरू पनि छन्। यो देशमा तराईमा बसोबास गर्ने मूलवासी थारूहरू अन्तरिम संविधान जारी भइरहँदा र अन्तरिम संविधानबाट नागरिकता विधेयक ऐन जारी हुँदाखेरि थारूहरू आन्दोलित थिए। नेपालीहरूको पीरमार्का नबुझ्ने अनि विदेशीहरूको चाहिँ पीडा देख्ने हाम्रो थारूहरू आज अन्यायमा परेका छन्, पढेका लेखेका युवाहरू बेरोजगार भएर बसेका छन्। त्यो निजामती सेवा ऐन विधेयक कहिले पास ल्याउनुहुन्छ मन्त्रीज्यू? म यो तपाईँहरूलाई प्रश्न गर्न चाहेँ। र अर्को कुरा, आज नेपाली नागरिकहरूलाई बेरोजगार बनाउने अनि त्यसपछि विदेशीहरूको चिन्ता गर्ने, यो कस्तो गठबन्धन सरकार हो? देशको चिन्ता छैन, नेपालीहरूको पीर छैन, कसरी भोट बैंक बनाऊ, कसरी विदेशीहरूलाई नागरिकता दिउँ। अनि त्यसपछि आज फिजीको महेन्द्र चौधरीको पथमा हामी कतै हिँड्न थालेका त छैनौँ। नेता महेन्द्रले अङ्गीकृत नागरिकहरूबाट भोटले मात्रै जितेका थिए। यो कुरा मैले स्मरण गराउन चाहेँ। र अर्को कुरा, अघि नै नेताहरूले बोले, सांसदहरूले बोले, तपाईहरू यो राष्ट्रपतिको सन्देशलाई आफ्नो घोषणापत्र बनाउने त होइन, तपाईहरू रातारात नागरिकता पास गरेर तपाईहरू विदेशीहरूलाई नागरिकता बनाएर तपाईहरूले के भन्छ भोट बैंक बनाउन खोजेको त होइन। अरूलाई आरोप लगाउनु भन्दा पहिले कौवाले नाम आफ्नो का का गर्छ, तपाईहरू कौवा जस्तै आफ्नो नाम लिइराख्नु भएको छ। आज मैले यो कुरा पनि राख्न चाहेँ, एउटा कुरा राख्न चाहेँ, मधेसमा 8 लाख कहाँ छन् नेपाली, यो देखाउनु पर्यो। कतिजना 8 लाखले के नेकपा एमाले नागरिकता नपाओस् भनेको छ? नेपाली नागरिकबाट जन्मेको सन्तानले नागरिकताबाट वञ्चित होस् भनेर चाहेको छ? होइन नि। हामीले त खालि 7 वर्ष कद राखेर जाउँ, यति मात्रै त नेकपा एमाले चाहेको हो। धन्यवाद।
माननीय श्री सत्यनारायण शर्मा खनाल, यसपछि मान्य डाक्टर मिनेन्द्र प्रसाद रिजाल।
सम्माननीय राष्ट्रपति, सम्माननीय सभामुख महोदय, म सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूलाई राजा वीरेन्द्रपछि उहाँलाई इतिहासले सम्झिरहनेछ, भावी पुस्ताले सम्झिरहनेछ र जुन कदम चाल्नुभयो यसका लागि राष्ट्र राष्ट्रियताका लागि चाल्नुभएको कदमका लागि युग युगसम्म नेपाली जनताले सम्झिरहनेछ। यस अर्थमा म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँ के अरे यो जुन नागरिकता विधेयक छ, नेकपा एमाले उठाएको के अरे कुरा भनेको सिङ्गो सङ्लो नागरिकता विधेयकको कुरा हो। हामीले यो खुद्रा नागरिकताका बारेमा हामीले कुरा गरेका होइनौँ। हामीले राज्य व्यवस्थाबाट पास गरेको नेपालको नागरिकता प्राप्ति, त्यसको कारवाही अनि दण्ड सजाय, स्वदेशी र विदेशीलाई दण्ड सजाय, नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित नहोस्, विदेशीहरूले नागरिकता प्राप्त नगरोस् र विदेशीहरूले प्राप्त गरेको नागरिकता तत्काल खारेज गर्नुपर्छ भन्ने कुरामा नेकपा एमाले अहिले पनि 37 साल जस्तै दृढ छ भन्ने कुरा म राख्न चाहन्छु। बरु म सोध्न चाहन्छु, के अरे प्रतिनिधि सभामा आएको विधेयकमा पूर्व नेकपा एमालेका पूर्व सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा रहेका सदस्यज्यूले भन्नुभयो त्यो विधेयकमा यो वैवाहिक अङ्गीकृत सम्बन्धी प्रावधानै थिएन भनेर सोध्नुभयो। म उहाँलाई सम्झाउन चाहन्छु, अहिले नै तपाईँले एकचोटि त्यो विधेयक गएर पढ्नुहोस्। त्यो विधेयकमा 6 वर्ष न्यूनतम वैवाहिक विदेशी महिलासँग बिहे गरेको नेपाल आएपछि न्यूनतम 6 महिना भन्ने प्रावधान राखेको छ र त्यही प्रावधानमा टेकेर नेकपा एमालेका अहिलेका श्रद्धेय पार्टी अध्यक्ष तत्कालीन पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले राज्य व्यवस्था समितिका तत्कालीन नेकपा एमाले, अहिलेको माओवादी, समाजवादी र एमालेका हामी सबैलाई बोलाएर निर्देशित गरेर हो, यसलाई लुकाउनु पर्ने छैन। हामीले पास गरेको विधेयक नेकपा एमालेको, नेकपाको तत्कालीन, अहिले हामी विभाजित भएका हामी सबैको सङ्लो ऐक्यबद्धता हो। म सोध्न चाहन्छु, तपाईँहरू सत्तामा नरहँदा तपाईँहरूले हिजो मतदान गरेको र आज तपाईँहरू सत्तामा रहँदा तपाईँहरूको उपस्थिति कहाँ हो? म सोध्न चाहन्छु र आज नेपाल आमाले साँच्चै तपाईँहरूलाई भनिरहेको छ, सोधिरहेको छ, आज यो मुलुकलाई जनसङ्ख्यिक हिसाबले राष्ट्रघात गरेर आज अल्पसङ्ख्यमा पारेर आज मुलुकमाथि ठुलो राष्ट्रघात हुँदैछ। इतिहासले तपाईँहरूलाई सराप्नेछ, नेपाल आमाको आशुले तपाईँहरूलाई धिक्कार्नेछ भन्ने कुरा म राख्न चाहन्छु र भन्न चाहन्छु। यो गल्ती नगरौँ, हामी यसलाई सच्याउँ। राष्ट्रपतिले निर्देशित गर्नुभएको जो एकल पहिचान सङ्घीय के अरे प्रादेशिक पहिचान सहितको एकल सङ्घीयता नागरिकताका बारेमा यो सदनले नेपालले कहिले कानुन बनाउँछ, यो प्रतिनिधि सभाले बोल्नुपर्छ है पर्दैन भनेर सोध्नु भएको छ। त्यसै गरी अङ्गीकृत नागरिकताका सन्दर्भमा यो विधेयकमा हुन्छ, बोल्नुपर्छ है पर्दैन भनेर सोध्नु भएको छ। मातृत्वका बारेमा बोल्नुपर्छ है पर्दैन भनेर सोध्नु भएको छ। अनि केही मान्यज्यूले भन्नुभयो पढ्दै नपढेर उहाँले यो निबन्ध जस्तो कुनै बुँदा राखेको छैन भनेर भन्नुभयो। म सोध्न चाहन्छु मान्यज्यूहरू, निन्द्राबाट बिउजिनुहोस् र यसलाई अक्षरशः पढ्नुहोस्।
सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले यो संसदले प्रक्रिया मिचेर पास गरेको विधेयकका नागरिकता विधेयकका बारेमा राष्ट्र प्रमुखको नाताले संविधानका अधिकारहरू प्रयोग गरेर संसदलाई पुनर्विचार गर्न पठाउनु भएको छ र त्यसमा पनि आज फेरि उसै गरी अस्ति जसरी प्रक्रिया मिचियो त्यसरी नै हतार हतारमा यो कुरा लिएर आइएको छ। यो अत्यन्त गलत छ। यसले लोकतन्त्रको प्रतिनिधित्व गर्दैन, जनताको आवाज सुन्दैन, सत्ता पक्षको गठबन्धनको गलपासोका रूपमा नागरिकता विधेयकलाई त्यहाँ पिस्ने र देशलाई विभाजित गर्ने खालले जानुहुन्छ जस्तो मलाई लाग्दैन। यो गलत हुन्छ र पछि यसका दूरगामी परिणामहरू देखिन सक्दछन्। यो कुनै नागरिकता कुनै भेग, क्षेत्र, अनुहारको रङ्ग, लिङ्ग हेरेर हुँदैन। यो नेपाली जाति, नेपाल राष्ट्रका नागरिकहरूले प्राप्त गर्ने कुरा हो। यसमा कसैको विभेदको दृष्टिकोण पनि छ जस्तो लाग्दैन। तर प्रक्रिया, यहाँ कुराहरू उठे, एकदम भावविह्वल कुराहरू उठे, उठ्न सक्दछन् र हामीले सम्बोधन गर्नुपर्छ। तर सभामुख महोदय, आयो केतिर मतलब छैन, कसरी आयो, संविधान बमोजिम राष्ट्रपतिले पठाउनु भयो, यसमा प्रश्न उठाउने मिल्छ त्यो कि त भन्नु पर्यो यहाँ राष्ट्रपतिज्यूमाथि प्रश्न उठाउने मित्रहरूले भन्नु पर्यो संविधानको यो नियम कानुन धारा उपधारा बमोजिम यो पत्र गतिलो छैन भने च्यातेर देखाउनुहोस् नि त, सक्नुहुन्छ? त्यो त सक्नुहुन्न। त्यसैले म अनुरोध गर्न चाहन्छु, हिजो जुन गलत तरिकाले पास गरिएको छ त्यसरी नगरौँ, व्यापक छलफल गरौँ, सहमति कायम गरौँ। र यहाँ अर्को पनि कुरा उठ्यो, रङ्ग बदल्यो। रङ्ग त उहाँहरूले बदल्नुभयो, समितिले के भनेर पास गरेको थियो? हिजो राज्य व्यवस्था समितिमा रहेर 7 वर्षको प्रावधान वैवाहिक अङ्गीकृतहरूको विषयमा राख्नुपर्छ भन्ने कुरा गर्दा निकै ठुलो स्वरले कराउनेहरू अहिले सांसद होइन मन्त्री हुनुहुन्छ, उहाँहरूले रङ्ग फेरेको होइन। यो कुराको पक्षमा वकालत गर्न मिल्छ? त्यो मिल्दैन। अर्को पनि बताउन चाहन्छु, संसारमा एक दर्जन पनि देश छैनन् जहाँ यस सम्बन्धी प्रक्रिया सुरु नगरिया होस्, समय अवधि नराखिया होस्। सभामुख महोदय, राखिएको छ। भारतमै 7 वर्ष राखिएको छ। भुटानको दृष्टान्त यी माननीयज्यूहरूले दिनुभयो। अमेरिकामा 3 वर्ष छ, बेलायतमा 3 वर्ष छ, यो त थाहा छ नि। अनि दिउँसैकी आँखा चिम्लेर काहीँ पनि नभएको कुरा हामीले पारित गर्ने, त्यसका निम्ति जबरजस्ती गर्ने, त्यो कुरा मिल्छ जस्तो लाग्दैन। हेक्का राखौँ, भारतमै पनि इन्दिरा गान्धी प्रधानमन्त्री किन नभएको? धेरै कुरा नगरौँ। त्यसैले चाहिँ हामी 3 अर्ब जनसङ्ख्या भएको देशहरूबाट घेरिएका छौँ। यो अत्यन्तै संवेदनशील छ। नागरिकताको विषय सस्तो नबनाऊ।
माननीय श्री यज्ञराज सुनुवार, त्यसपछि माननीय श्री झपट बहादुर रावल।
सम्माननीय सभामुख महोदय, यो प्रमाणीकरण नभएर फिर्ता आउँछ भन्ने कुरा त यो तपाईँ हामीले आज थाहा पाए होइन। यो जति बेला छलफलको बहस विषय बनिसकेको थियो त्यति बेला आइसकेको थियो कुरा। त्यति बेला यो फिर्ता आउँछ भनेर प्रतिपक्षका मान्यज्यूहरूले भन्दै हुनुहुन्थ्यो र सामाजिक सञ्जालमा पनि आइसकेको थियो। त्यसो भए हुनाले या त यो कसैबाट निर्देशित थियो राष्ट्रपतिज्यूलाई यो फिर्ता पठाउनु होला भन्ने निर्देशित थियो, या त उहाँले सूचना चुहाउनु भएको थियो, म यो फिर्ता गरिहाल्छु धन्दा नमान्नुहोस् भन्नुभएको थियो। एकदमै सही कुरा यही हो। अब जहाँसम्म यहाँ अब के फिजी भन्छन्, सिक्किम भन्छन्, यो कुरा कसरी आइरहेछ म बुझ्दैन। यो हिजो सुगौली सन्धि गर्ने बेला के ती हामीले विदेशबाट आएकी बुहारीले गरे ती सुगौली सन्धि, महाकाली सन्धि पास गर्ने बेला, महाकाली सन्धि पास गर्ने बेला के ती बुहारी आएर एक हातमा नागरिकता समातेर अनि सिन्दुर लगाएर बुहारी भएर आएकी हुन् महाकाली बेच्ने बेला? अनि कसलाई सुनाउनु पर्यो भने महाकाली बेच्ने बेला आफै बेच्नुहुन्छ, सुगौली सन्धि आफै गर्नुहुन्छ तपाईँहरू, अनि अरूलाई दोष दिनुहुन्छ तपाईँहरू। त्यसो भए यो त के हो भने खालि यो इस्युले यो गठबन्धन कहीँ भत्किन्छ कि कहीँ ढल्छ कि यति मात्रै हो। बेला बेला पूर्व प्रधानमन्त्रीले भन्नुहुन्छ नि यो एक हप्तामा ढालिदिन्छु, यो आफै ढल्छ भन्नुहुन्छ नि, यहाँ अलिकति कनेक्सन छ, बुझ्नुभयो त। यसले यो फेरि यहाँ आउनुमा पनि केही छ रहस्य, यो गठबन्धनमा केही अलिकति हलचल पैदा हुन्छ कि अलिकति केही बोर्ड आउँछ कि, खालि यति मात्रै हो। हाम्रो पूर्व प्रधानमन्त्री त अहिले के गरिराख्नु भएको छ भने हाम्रो जुम्लाको एकजना मान्छे कर्मचारीसँग आएछ क्या, आएछ र यहाँ बिहानपल्ट सँगै रहेछ, ऊ हरायो एकजना मान्छे, त्यो मान्छे जुम्लाको मान्छे हरायो। त्यो दिनभरि खोज्यो त्यो मान्छे कर्मचारीले कहाँ गयो कहाँ गयो कहाँ गयो भन्ने खोज्दा त अन्तिममा बेलुका बखत त्यो मान्छे त्यो आकाशी पुलमा बसेर यसरी हेर्दो रहेछ है, यसरी तल हेर्दो रहेछ। त्यो गाडी ऊ जुझेको हेर्न चाहेको रहेछ क्या, त्यसले गाडी जुझेको हेर्न चाहेको रहेछ, किनभने गाउँतिर गोरु जुझेको देखिराख्यो उसले है। जुजु जुजु जुझेन, जुजु जुजु जुझेन भन्दो रहेछ क्या, गाडी जुझ्न खोज्दो रहेछ, जुझ्दो रहेछ, किन जुझ्थ्यो होला है। अनि त्यही भनिराखेको हुँदैछ। अनि त्यो मान्छे खोज्दै आएछ, अनि हेऱ्यो त के हो, जुजु जुजु जुझेन, जुजु जुजु जुझेन भन्दो रहेछ क्या। त्यो गाडी जुझेको देख्न चाहेको रहेछ त्यसले। हो, प्रतिपक्षले अहिले सत्ता गठबन्धन जुझेको देख्न चाहिरहेछ, जुजु जुजु भन्नुहुन्छ, जुझेन, जुझ्दैन यो है, यो त टिकिहाल्यो, यो चुनावसम्म जाने भइहाल्यो। त्यस कारण यो के भने खालि यो गठबन्धन तुहाउने कसरी अथवा केही भोट बटुल्ने कसरी, खालि यति मात्रै हो सभामुख। त्यसो हुनाले यो पास हुन्छ। फेरि अब दुवै सदनबाट गएकै कुरा हो है, अब सरकार पनि सहमति छ, दुईटै सदन पुरा सहमत छ। अब हामी प्रतिपक्षीको पनि यसमा साथ रहोस्, हामी यही आश गर्छौँ। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिले केही महत्त्वपूर्ण विषयहरू उठाएर यो विधेयकलाई संसदमा फिर्ता पठाउनु भएको छ। प्रादेशिक पहिचानको व्यवस्था, समानार्थ नागरिकता प्राप्तिका लागि लगायत संविधान प्रदत्त नागरिकता सम्बन्धी सबै प्रावधानहरूलाई समेट्नुपर्ने विषय उठाउनु भएको छ। लैङ्गिक समानताको दृष्टिबाट प्रशस्त छलफल र सुधारको ठाउँहरू छ भन्ने विषय पनि उठाउनु भएको छ। आमाको, खास गरिकन आमाको आत्मसम्मानको विषय महत्त्वपूर्ण कुरा जुन हामीले विधेयक बन्ने बेलामा पनि छलफल गऱ्यौँ, संशोधन पनि राख्यौँ। खास गरिकन सो घोषणा गर्ने सन्दर्भमा आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ हामीहरू सबै सचेत रहने कुरालाई गम्भीरताका साथ उठाउनु भएको छ। केही कुराहरूको लागि भने संविधानै संशोधन गर्नुपर्ने अवस्था पनि छ। वैवाहिक अङ्गीकृतका सन्दर्भमा सम्माननीय राष्ट्रपतिले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा पनि ठिक उठाउनु भएको छ। यो पटक साझा धारणा निर्माण हुन सकेन, किनकि तीन खालको विचारहरू थियो। 2078 साल जेष्ठ 2 गते अध्यादेश जारी गर्दाखेरि वैवाहिक अङ्गीकृतका सन्दर्भमा तत्कालीन प्रधानमन्त्रीजीले चाहनुभएको भए एउटा व्यवस्था राख्न सक्नुहुन्थ्यो, जुन अहिले मान्यजीहरूले भनिराख्नु भएको छ। किन राख्नु भएन? साझा धारणा बनेन, साझा धारणा बनोस् भनेर। कतिपय मान्यजीहरूले भनेको हिसाबले बाहिर छलफल सुनिरहेको साथीहरूलाई के लाग्छ भने आज यदि यो विधेयक हामीले पारित गरेनौँ भने वैवाहिक अङ्गीकृतका सन्दर्भमा 7 वर्ष, 8 वर्ष, 9 वर्ष जे भन्छौँ त्यो व्यवस्था लागू हुन्छ भन्ने लाग्छ। तर सत्य त्यो होइन भने हामी सबैलाई थाहा छ। यो विधेयक पारित गरेनौँ भने पनि वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा त एउटा व्यवस्था छ, 2063 सालको व्यवस्था छ। 2063 सालको त्यो ऐन कसले बनाएको? अन्तरिम संसदले। अन्तरिम संसदमा को को हुनुहुन्थ्यो अघि साथीहरूले चर्चा गरिसक्नुभयो। त्यो अन्तरिम संसदले त्यो ऐन बनाएको ऐन पनि त्यसै बनाएको होइन, त्यो सारेको। कहाँबाट सारेको? 2049 सालको ऐनबाट सारेको। त्यो ऐन कसले बनाएको? गिरिजाप्रसाद मनमोहन अधिकारी सबै बसेर बनाउनु भएको। 49को ऐन पनि त्यसै बनाएको होइन, त्यो पनि सारेको। त्यो कहाँबाट सारेको? 2038 सालमा राजा वीरेन्द्रले गर्नुभएको ऐनबाट सारेको। त्यसैले वैवाहिक अङ्गीकृतका सन्दर्भमा त बितेको 40 वर्षदेखि एउटा व्यवस्था छ जसको आधारमा 4,40,000 विदेशी महिलाहरूले नेपाली पुरुषसँग विवाह गरेर नागरिकता लिएका छन्। आज हामीले यो विधेयक रोक्यौँ भने पनि कसले नागरिकता पाउँदैनन्? नेपाली नागरिकहरू जो नेपालीबाट जन्मिएका हुन् तिनले नागरिकता पाउँदैनन्, आमाबाट प्राप्त गर्नुपर्ने जो सन्तानहरू तिनले पाउँदैनन्। तर वैवाहिक अङ्गीकृतका सन्दर्भमा त हामीले रोके पनि पाउँछन्। किन पाउँछन् भने त्यो कानुन त छ। त्यो कानुन कहिलेदेखि छ भन्दा 40 वर्षदेखि छ। त्यो कानुन कहिले बनाएको भन्दा 63 सालमा बनाएको। 63को कानुन 49बाट सारेको, 49को कानुन 38बाट सारेको। 40 वर्षदेखि भएको कानुन हामी त्यसका बारेमा पोजिसन लिन सक्छौँ। तीन खालको पोजिसन छ, 7 वर्ष राखौँ अथवा तत्काल दिउँ, वा हामीहरू पनि छौँ कोही वर्ष राखौँ तर राख्दै गर्दा लैङ्गिक समानता हुनुपर्छ भन्ने कुरा। भोलि यो अहिलेको संसद सकिसके पछाडि पनि नागरिकता सम्बन्धी नयाँ विधेयक आउनै पर्छ, किन थुप्रै कुराहरू छुटेका छन्। यो त संशोधन मात्रै हो। अहिले सरकारले ल्याउँदै गर्दा पनि जुन कुरा तत्काल आवश्यक छ त्यो लिएर आएको छ। कतिपय कुराहरू भोलिका दिनमा आउँछन्, त्यो कुरा यी विषयहरू समेटेर आउलान्। सम्मान्य राष्ट्रपतिले उठाउनु भएको कतिपय महत्त्वपूर्ण विषयमा संसदको सम्पत्तिको रूपमा रहन्छ, त्यसमा ध्यान आकर्षण, खास गरी संविधान संशोधन गर्ने कुरा, लैङ्गिक समानताको कुरा, छुटेका विषयको कुरा र अहिले विधेयकले नछोएको विषयको कुराहरू भोलि आउने नै छन्, पक्कै पनि आउँछन्। तर आज कम्तीमा मेरो आग्रह सम्माननीय सभामुख महोदय, हामी कम्तीमा सदनबाट आम जनतालाई भन्दै गर्दाखेरि यति त बताइदिउँ कि वैवाहिक अङ्गीकृत नागरिकताका सन्दर्भमा 40 वर्षदेखि एउटा व्यवस्था छ।
त्यो व्यवस्थालाई विधेयकले छोएको छैन, जसरी सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले अध्यादेश ल्याउँदै गर्दा छोएको थिएन। यो नछोएको विषय हो। भोलि आउने सरकारले कसरी छोला, भोलिको कुरा हो। आज छोएको छैन र यो विधेयकले कुनै यसको बारेमा कुनै व्यवस्थै गरेको छैन। जुन व्यवस्थै गरेको छैन त्यसका बारेमा हामी सबैभन्दा बढी चर्चा गरिरहेका छौँ, जबकि सबैभन्दा बढी चर्चा गर्नुपर्ने विषय सम्माननीय राष्ट्रपतिले उठाउनु भएको लैङ्गिक समानताको विषय थियो, हो। भोलिका दिनमा विषय थातिरहेको छ। यो विषयको बारेमा भोलि आउने दिनहरूमा छलफल हुन्छ नै। संविधान संशोधन गरेर भए पनि समानतासँग जुन बाजिएका विषयहरू छन् त्यसलाई हामीले राख्नै पर्ने हुन्छ। अहिलेको लागि भने
संसदले पारित गरेर पठाएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले 8वटा बुँदामा उल्लेख गरेर पुनर्विचारका लागि पठाउनुभयो। पुनर्विचारको लागि राष्ट्र प्रमुखले नै संसदमा पठाइसकेपछि हामीले विश्वास गरेका थियौँ सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट वा सरकारको तर्फबाट र सभामुखको तर्फबाट पनि यसमा राष्ट्रिय सहमति निर्माण गर्नका लागि कुनै न कुनै पहल कदमी हुनेछ। हामीले त्यो अपेक्षाको नजरले हेरिरहँदा 81 सञ्चार माध्यममा के कुरा आयो भने बालुवाटारमा गठबन्धनको बैठक बस्यो र गठबन्धनको बैठकले राष्ट्राध्यक्षबाट पुनर्विचारका लागि भनेर पठाइएका गम्भीर बुँदाहरू राखेर पठाइएको यो प्रस्तावलाई जस्ताको तस्तै कमा र फुलस्टप पनि परिवर्तन नगरिकन पास गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो भन्ने सञ्चार माध्यममा सुन्न पायौँ। यदि गठबन्धनले निर्णय गर्ने हो, केही नेताहरू बसेर निर्णय गर्ने हो र त्यो जस्ताका तस्तै यहाँ आउने भने यो प्रतिनिधि सभा र यो सङ्घीय संसदको के मतलब हो र सभामुख महोदय? हिजो अस्ति प्रतिनिधि सभा विघटन भएका बेला संसद सबै सर्वाधिकार सम्पन्न हो, संसद विघटन गरेर अर्को मिति तोकेर चुनावको कुरो गर्दा मुलुकै सकियो, संविधानै सकियो जस्तो कुरा गर्नेहरूले फेरि संसदमा ल्याएर यो बहस गर्न, छलफल गर्न होइन, गठबन्धनले निर्णय गरेर आदेश गर्नतर्फ लाग्नुभयो। यो कुन लोकतान्त्रिक चरित्र हो, कुन व्यवस्था हो सभामुख महोदय? कम्तीमा प्रमुख प्रतिपक्षी दलसँग अरूसँग बहस गरेर, छलफल गरेर, परामर्श गरेर यसलाई छलफल गर्दा के बिग्रिन्थ्यो? बिरलै मात्रै हुने गरेको कार्यव्यवस्था परामर्श समितिको बैठक आज सम्माननीय सभामुख महोदयले राख्नुभयो, खुसी नै लाग्यो। अब प्रारम्भ गर्नुभएछ संवाद भनेर खुसी लाग्यो। गएर बैठकमा बसियो, फेरि त्यही बालुवाटारले गरेको जस्तै निर्णय आदेश गर्न थाल्नुभयो उहाँहरूले बसेर। अब यहाँ कुनै पुनर्विचार हुँदैन, कुनै छलफल हुँदैन, कुनै संवाद हुँदैन, यो सिधै भोटिङमा जान्छ भनेर उहाँहरूले भन्नुभयो। हामीले अपेक्षा गरेका थियौँ यो त विचार गरियोस् भन्ने आउँछ, त्यसपछि संशोधन हाल्न पाइन्छ, अनि फेरि छलफल हुन्छ, समितिमा जान्छ। ठिक छ, फास्ट ट्र्याकबाट गर्न हामी सहमत थियौँ। हामीले नागरिकताबाट वञ्चित भएका लाखौँ नागरिकहरूप्रति गम्भीर भएरै 2075 साल साउन 22 गते केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला यस्तै हामीले चाहिँ नागरिकता ऐन संसदमा ल्याएका थियौँ। 34वटा संशोधन हालेको थियो, त्यसमा 35वटा राज्य व्यवस्था समितिका बैठक बसेर सर्वसम्मतिका साथ वैवाहिक अङ्गीकृतको हकमा 7 वर्षे प्रावधान राखेर ल्याइएको थियो। आज यहाँ ठुला बखानहरू सुनियो, मन्त्रीज्यूको पनि लामो क्लास लिए जस्तो सुन्यौँ हामीले, पढाउनु भयो राम्रैसँगले। तर राज्य व्यवस्था समितिले 22 महिना लगाएर गरेको त्यो मेहनत र त्यसमा उल्लेख भएको 7 वर्षे प्रावधानको कसैले उच्चारण गर्न चाहनु भएन। यसको नियत के हो? अरू जम्मै कुरा भन्न सक्ने, 9 सालका कुरा भन्न सक्ने, पछाडिका हरेक संविधानका बुँदा भन्न सक्ने, तर संसदको मिनी संसदको रूपमा रहेको त्यो पनि राज्य व्यवस्था समिति जस्तो महत्त्वपूर्ण समितिले धेरै महत्त्व दिएर पारित गरेर ल्याएको त्यो बुँदा चाहिँ कसैले उल्लेख गर्न चाहनु भएन, किनभने त्यतातिर रुचि नै छैन, त्यतातिर मनै छैन, त्यो प्रावधान राख्न कुनै अन्तर्मनदेखि चाहनै छैन। खै कुन्नी कहाँ बसेर कोसँग कसम खानु भएको छ? नेपालका नागरिकहरूले हामीले अरू विदेशी सरहको, विदेशमा जे व्यवस्था छ त्यो सरहको व्यवस्था गर्नुभन्दा नागरिकतै रोक्न खोजे जस्तो कुरा गर्नुहुन्छ। हामीलाई राम्ररी थाहा छ लाखौँ नागरिकहरू नागरिकताबाट वञ्चित हुनुहुन्छ, त्यही भएर 75 साल साउन 22मा हामीले यो ल्याएको र शीघ्रातिशीघ्र पास गर्न खोजेको। त्यो 22 महिना लगाउने तपाईँहरू नै हो, तपाईँहरूले विलम्ब गरेर त्यो नागरिकता ढिलो भएर आएको, हामीले ढिलो गर्न खोजेका होइन। हरेक बैठकमा हामीले त्यहाँ सौहार्दपूर्ण तरिकाले पास गर्न खोजेका छौँ।
अनि त्यो पक्ष चाहिँ चटक्कै बिर्सिदिएर अरू कसैसँग बसेर कसम खाएका कुरा पुरा गर्नका लागि यो 7 वर्ष राखौँ भन्दा नमान्ने। दुनियाँको कुन मुलुक छ जसले आज बिहा गरेर आयो भोलिपल्ट नागरिकता दिन्छ? काहीँ संसारमा छैन। मन्त्रीज्यूले भन्नुभयो कहिल्यै थिएन भनेर, होइन, 32 सालमा त्यो प्रावधान थियो, 5 वर्षको प्रावधान राखिएको थियो। पछि कसले कसको आदेशमा हटाइयो थाहा छैन। तर कुरा के भने हामीले फेरि नागरिकता ऐन कानुनहरू भन्ने कुरा चाहिँ हरेक वर्ष समृद्ध बनाउँदै लैजाउँ, पुराना नराम्रा कुरा हटाउँदै जाउँ, राम्रा कुरा थप्दै जाउँ भन्ने कुरा के नराम्रो कुरा गरे हो हामीले? तर त्यो कुरा सुन्न उहाँहरू तयार हुनु भएन। हरेक कुरामा बहुमत, हरेक कुरामा गठबन्धन, हरेक कुरामा उहाँहरूको बल मिच्याइ, यसरी मुलुक चल्छ। नागरिकता जस्तो संवेदनशील विषयमा हामी समाजलाई विभाजित गरेर, नेपाली नागरिकलाई विभाजित गरेर हामी यस्तो हालतमा पुर्याउन खोजिरहेका छौँ। हामीले 7 वर्ष प्रावधान राखौँ वैवाहिक अङ्गीकृतको हकमा भन्दा के बिग्रिन्थ्यो? देशलाई त्यसले के हानि हुन्छ? कोही उभिएर यहाँ प्रमाणित गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले गर्दा म प्रमुख विपक्षी दलको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सम्माननीय सभामुख महोदय, राष्ट्र प्रमुखले नै यसलाई पुनर्विचार गर्नका लागि पठाइसकेपछि हामीले यसमा पुनर्विचार गर्नै पर्छ। त्यो पुनर्विचार गर्ने भनेको के हो भने सत्ता पक्ष सकारात्मक भएर नै हो। सभामुखज्यूले मत विभाजनका लागि अहिले चाहिँ हुन्छ हुन्न भन्नेतर्फ लाँदै गर्दा हामी असाध्यै गम्भीर भएर चिन्तित भएर यो कुरा गरेका हौँ। यसमा यो हिसाबले विभाजित हुन हामीलाई बिल्कुल मन थिएन, तर पनि प्रतिनिधि सभा नियमावलीको 2075 को नियम 29 बमोजिम हामीले त्यो नियममा उल्लेख भएको सङ्ख्या उपस्थित भएर उठेर हामी यहाँ चाहिँ यसमा मत विभाजनको माग गर्न चाहन्छौँ। र यसो भनिरहँदा मलाई अपेक्षा के छ भने देश हितको लागि, मुलुकका नागरिकहरूको लागि र मुलुकको दीर्घकालीन हितका लागि मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री स्वयं पनि र अरू गठबन्धनमा आबद्ध हुनुभएका राजनीतिक दलका नेताहरू पनि यति राम्रो मूल्य र मान्यताको विपक्षमा उभिने आँट गर्नुहुन्न भन्ने अपेक्षाका साथ म यो प्रस्ताव गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम राष्ट्रको अभिभावक संविधानको संरक्षक महामहिम राष्ट्रपतिज्यूबाट केही महत्त्वपूर्ण सन्देशसहित प्रतिनिधि सभा मार्फत सम्मानित सङ्घीय संसद समक्ष जानकारी, अध्ययन र विमर्शका लागि नागरिकता विधेयक पुनर्विचारका लागि फिर्ता पठाउनु भएको छ। म यसको स्वागत गर्न चाहन्छु। खास गरी नागरिकता सम्बन्धी कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्नुपर्ने, नागरिकता सिद्धान्तको स्पष्टता खोज्नुपर्ने, यसअघि मिनी संसदमा छलफल भएको प्रतिवेदन अङ्गीकृत नागरिकताको विषयलाई सधैँलाई टुङ्गाउनु पर्ने र नागरिकता लिँदा बुबाको पहिचान नखुलेको बारे आमाले गर्नुपर्ने स्वघोषणा, प्रादेशिक पहिचान लगायतका विषयमा राष्ट्रपतिले संसदलाई छलफल गर्नका लागि एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएको छ। यो अवसरलाई हामीले सदुपयोग गर्दै जनताको चाहना र राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर छलफल गर्दै यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता ठान्दछु। राष्ट्रपतिको निर्णयलाई विधेयकमा भएका कमी कमजोरी सच्याएर अझै परिपक्व बनाउने एउटा महत्त्वपूर्ण अवसर हो भन्ने कुरामा संसदको ध्यान जान जरुरी छ। आम नेपाली जनताको चाहना, भावना र नेपालको राष्ट्रिय स्वाधीनतामा आँच नपुगोस् भन्ने रहेको र प्रस्तुत नागरिकता विधेयकका कतिपय प्रावधानहरूले नेपालको सार्वभौमतामाथि चुनौती खडा गर्न सक्ने भएकोले आज आम नागरिकको बीचमा चिन्ता छाएको छ। सभामुख महोदय, जनताको यो चिन्तालाई व्यवस्था गर्दै आज संसदको गणित देखाएर जबरजस्ती गर्नु दुर्भाग्यपूर्ण छ। मेरो प्रश्न छ, वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तका लागि समय सीमा नराख्ने र लैङ्गिक समानतालाई व्यवस्था गर्ने विधेयकको प्रावधानमा यसको समर्थन गर्ने मान्यज्यूहरूले आम जनताले त सुन्नु भएन, घरका आफ्ना सन्ततिहरूलाई उनीहरूको धारणा के छ भनेर सोध्नु भएको छ। तपाईँलाई सत्ता प्यारो छ, तर तपाईँका सन्ततिलाई नेपालको राष्ट्रियता प्यारो छ भन्ने कुरामा म विश्वस्त छु। संसदीय व्यवस्थामा संसद सार्वभौम हो कि गठबन्धन प्रश्न नागरिकको बीचमा उठेको छ। गठबन्धनको बैठकले सार्वभौम जनताको प्रतिनिधि संस्था प्रतिनिधि सभालाई चुनौती दिँदै नागरिकता विषयमा कमा र फुलस्टप समेत परिवर्तन नहुने र जस्ताको तस्तै पास गर्ने दम्मपूर्ण निर्णय गर्यो। गठबन्धनले आफ्नो निर्णयलाई संसदमा जबरजस्त लाद्ने र सम्माननीय सभामुखले यसको प्रतिवाद गर्दै सभाको गरिमा कायम राख्नुपर्नेको सट्टामा गठबन्धनको सहयोगको रूपमा प्रस्तुत भएको कुराप्रति नागरिकले प्रश्न उठाइरहेका छन्।
आफ्ना सदस्यहरूको अधिकारको रक्षा गर्नु सभामुखको प्रथम दायित्व र कर्तव्य भन्ने कुरा मैले सम्झाइरहनु परेन। प्रतिनिधि सभा नियमावलीको 136 को खलाई सभामुखले ध्यान दिनुहुनेछ र मान्य सदस्यहरूको भावनालाई सम्बोधन गर्दै यो विधेयकलाई एकपटक समितिमा पठाउनुहुनेछ भन्ने कुराप्रति मैले विश्वास पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नागरिकता यो सामान्य परिचय मात्र होइन, यो राष्ट्रियता र सार्वभौमतासँग जोडिएको विषय हो। संसदको गणितले राष्ट्रिय स्वाधीनताको रक्षाको विषयलाई प्रभावित पार्नु दुर्भाग्यपूर्ण छ। संसदभन्दा बाहिर पनि जनता छन्, उनीहरू सार्वभौम छन्। सहमति भएका विषयहरूमा हामीले सहमति जाहेर मतलब सहमति गरेर जाउँ, जसले गर्दा 6-7 लाखको समस्याको समाधान हुन सक्छ। जुन कुरोमा विवाद छ, खास गरिकन वैवाहिक अङ्गित नागरिकतालाई समय सीमा राख्ने सन्दर्भमा यो असाध्यै विवादित विषय बनेको छ। आम जनतामा चिन्ता र चासो छाएको छ। यसको बारेमा हामीले जनमत सङ्ग्रह पनि गरेर जान सक्छौँ, किनभने लोकतन्त्रमा सबभन्दा सार्वभौम जनता हुन् र आम जनताको भावना के छ भने यो विषयमा संसद बोल्नुपर्छ, समय सीमा राख्नुपर्छ भन्ने कुरा आएको हुँदा जनताको भावना सम्बोधन गर्ने गरी हामी जानुपर्छ। यो कुरा निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
माननीय श्री दिलकुमारी, त्यसपछि माननीय श्री निरा देवी जैरो।
सम्माननीय सभामुख महोदय, कि यो राष्ट्रपतिज्यूबाट फिर्ता आएको जुन हामीले पारित गरेर पठाएको जुन उच्च विधेयक छ त्यसको विषयमा केही मैले राय राख्न चाहन्छु कि वास्तवमा विधेयकले जो नागरिकता नपाएका व्यक्तिहरूलाई नागरिकता दिने भनेर पारित गरेको थियो, त्यो वास्तवमा कति मान्यहरूले भन्नुभयो 8वटा जिल्लाको ध्यान दिएर। म नारायणीको किनारको जिल्लाको प्रतिनिधि हुँ। त्यहाँ दरै, भोटे, कुमाल यिनीहरू माछा मारेर आफ्नो व्यवसाय पाल्छ गरेका छन्, खेती गर्दैनन्। कुमाल पनि छन् त्यसमा। नारायणीको किनारमा माछा मारेर आफ्नो निर्वाह गर्छन्। तिनका छोराछोरीहरू गुच्चा खेलेर बसेका छन्। अब ठुलो भए माछा मारेर नपाइने भयो, त्यहाँ ठेक्का लाग्छ, त्यहाँ पक्रिन्छ पुलिसले। त्यसले गर्दाखेरि उनीहरू विदेश जानु पर्यो, नागरिकता छैन। नागरिकता दिने कि नदिने? तिनीहरू नेपाली हुन् कि होइनन्? बोल्दाखेरि इन्डियन जस्तो छ, हेर्दाखेरि अनुहार, तर तिनीहरू नेपाली नै हुन्। तिनले नागरिकता पाएका छैनन्। त्यसलाई नागरिकता दिनुपर्छ, तुरुन्त दिनुपर्छ। सरकारले गृह मन्त्रालयले यो पास हुने बित्तिकै तिनीहरूलाई गएर नागरिकता दिनुपर्छ। कमसेकम यहाँ काम दिन नसकेपछि, यहाँ रोजगारी दिन नसकेपछि विदेश गएर त खान पाउन्। अब माछा मार्न पनि पाएको छैन, यहाँ खेती पनि छैन, यहाँ रोजगारी पनि सरकारले दिन सकेका छैन। त्यसो भएर नागरिकलाई नागरिकता दिनु पर्यो। अर्को कुरा मलाई केही चित्त दुख्यो भने कि माननीयहरू महिला मान्यले नै उदाहरण यति वर्षमा के अरे नागरिकता दिइन्छ, जो चाहिँ अरू आउनेवालाहरूलाई भन्दा उसको भुटानको पनि उदाहरण दिइयो। भुटानमा छोरो जन्मिसकेपछि छोरोले नागरिकता पाएपछि आमाले पाउँछ अरे। कति अन्याय छ त्यो, विशेष गरेर नेपालीलाई होला। अझ नेपाली संसदमा नेपाली सांसदहरूले बोल्दा भुटानको उदाहरण दिनुहुन्छ। नेपाली आमाहरूलाई उसको छोराले नागरिकता पाएपछि बल्ल नागरिकता दिएछ त्यहाँको सरकारले। त्यसकारण त्यो महिलालाई त्यहाँभन्दा ठुलो शोषण, महिलालाई त्यहाँभन्दा ठुलो अत्याचार कुनै हुन्छ? आफैले जन्माएको छोरो नागरिक बसी बल्ल हुन पाउने कस्तो बनाएर छ त महिलालाई? त यहाँ के अरे महिला मान्यहरूले आएर भुटानको उदाहरण दिनुभयो, मलाई साह्रै चित्त दुख्यो। त्यो हुँदैन। हामी यद्यपि भुटान हाम्रो मित्र राष्ट्र हो, हाम्रो विरोध छैन तापनि त्यो कानुनको हामी विरोध गर्छौँ। किनभने हामी चाहिँ एउटा मानव अधिकारवादी अथवा एउटा महिलावादी पार्टीको कार्यकर्ता नेपाली।
के मान्य सदस्य, के को नियम आपत्ति? पहिला तपाईले कुन नियम अनुसार नियमापत्ति गरे त्यो खुलाउनुहोस् अनि विषय होइन। पहिला प्रतिनिधि सभा नियमावली 275 को कुन नियमावली अनुसार तपाईँले गर्न खोजेको हो त्यो र नियमापत्तिको विषय? मेरो प्रश्नको उत्तर दिनु भएन, बस्नुहोस्।
रेकर्डबाट हटाउनु पर्छ भन्ने मेरो माग हो।
मान्य सदस्य बस्नुहोस्,
यहाँ संसदमा बोल्ने कोही पनि कौवा काग होइन।
बस्नुहोस्। तपाईँले मेरो प्रश्नको उत्तर नदिएपछि बस्नुहोस्।